नमस्कार। विश्व घटनाक्रम र नेपालको पछिल्लो अवस्थाबारे आजको मुख्य जानकारी यस्तो छ है। आज हामी खास गरी अन्तर्राष्ट्रिय हेडलाइनमा रहेको गाजा युद्धविराम अनि नेपालमा जेन्जी आन्दोलन भएको एक महिना भइसक्दा सरकारले के गर्दैछ र केही राजनीतिक चिन्ताहरूलाई पनि सरर हेर्नेछौँ। ल, पहिलो कुरा, इजरायली मन्त्री परिषदले गाजामा युद्धविराम सम्झौताको पहिलो चरण अनुमोदन गर्ने तयारी गर्दैछ। यो चाहिँ तपाईलाई थाहै छ, अमेरिका र इजिप्टको पहलमा भएको हो। अब यसअनुसार के हुन्छ भन्दा गाजाका केही ठाउँबाट इजरायली सेना पछि हट्ने र हमासले बन्धक बनाएका मध्ये करिब 20 जना जति छिट्टै छुट्ने आशा गरिएको छ। विश्वका नेताहरूले त ल ठिकै छ भनेका छन्, स्थायी शान्ति होला कि भन्ने आशा पनि छ। तर कस्तो भने सम्झौताका कुराहरू अलि प्रष्ट नहुँदा कतै फेरि लडाईँ सुरु हुने हो कि भन्ने डर पनि उत्तिकै छ है। गाजा र इजरायल दुवैतिर खुसियाली पनि छ, तर अलि मिश्रित भावना देखिन्छ। अब दोस्रो, नेपालतिर हेरौँ। यहाँ जेन्जी आन्दोलनकै बलमा जुन सरकार बन्यो नि, त्यसले एक महिनापछि आफ्नो प्राथमिकता के हो भनेर बताएको छ। सरकारका प्रवक्ता जगदीश खरेलले भन्नुभए अनुसार मुख्य प्राथमिकता चाहिँ फागुन 21मा चुनाव गर्ने, सुशासन र भ्रष्टाचार नियन्त्रण गर्ने अनि त्यो जेन्जी आन्दोलनका बेला भएको जनधनको क्षतिको छानबिन गरेर कारवाही अगाडि बढाउने रे। चुनावको तयारी र त्यो क्षतिको छानबिन त अघि बढेको छ भनिएको छ, तर भ्रष्टाचार नियन्त्रण गर्न बनाउने भनिएको त्यो उच्चस्तरीय आयोग गठनबारे चाहिँ छलफल मात्रै चलिरहेको छ। सरकारले सुरक्षा निकायको मनोबल गिर्न दिन्नौ, जेन्जी आन्दोलनलाई गम्भीर रूपमा लिएका छौँ पनि भन्छ, तर हराएका सबै हतियार फिर्ता नआएको चाहिँ स्वीकारेको छ। अनि अन्त्यमा यता राजनीतिक वृत्तमा नेपाली कंग्रेसले भदौ 24 को त्यो घटनाको कारवाही भएन भने चुनावकै विश्वसनीयतामा प्रश्न उठ्छ कि भन्दै चिन्ता देखाइरहेको छ। उनीहरूले मंसिरभित्र महाधिवेशन गर्नेबारे पनि कुरा चलिरहेको, तर कहिले गर्ने भन्ने चाहिँ ठुङ्गो नलागेको बताएका छन्। एउटा अर्को कुरा, सरकारले भर्खरैको पानी र पहिरोले नराम्ररी क्षति पुगेको इलाम जिल्लालाई 3 महिनाका लागि विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको छ, जहाँ 39 जनाको ज्यान गएको थियो। ल, आजका मुख्य घटनाक्रमहरू यिनै थिए, जसले अन्तर्राष्ट्रिय कूटनीति कता जाँदैछ र नेपालभित्र के कस्ता चुनौतीहरू छन् भन्ने कुरा अलि प्रष्ट पार्छन्।
बीबीसी नेपाली सेवाको साँझ पखबाट सञ्जय ढकालको नमस्कार। आजको कार्यक्रममा जेन्जी आन्दोलनको एक महिना पुग्दै गर्दा सरकारका प्रवक्तालाई प्रश्न, कति माग पूरा भए?
जेन्जी आन्दोलनप्रति हामी गम्भीर छौँ, संवेदनशील छौँ, त्यही म्यान्डेट अनुसार नै सरकार अगाडि बढिरहेको अवस्था छ।
भदौ 24 का विध्वंसात्मक घटनाबारे कारवाही नभई निर्वाचनको विश्वसनीय वातावरण नबन्ने कांग्रेसको चिन्ता।
अशान्ति र असुरक्षाको बीचमा जो निर्वाचन गर्ने भनेको छ, त्यो निर्वाचनमाथि नै धेरै ठुलो प्रश्न उठ्छ।
अनि गाजामा शान्तिको निम्ति भएको युद्धविराम सम्झौताको विश्वका नेताहरूद्वारा स्वागत। सबभन्दा पहिला प्रमुख विश्व समाचार।
शरद केसीबाट समाचार सुन्नुहोस्। ऐतिहासिक गाजा युद्धविराम सम्झौताको पहिलो चरण अनुमोदन गर्न इजरायली मन्त्री परिषदको बैठक बस्दैछ। त्यसअघि सिक्युरिटी क्याबिनेटमा त्यसबारे छलफल सुरु भएको अधिकारीहरूले बताएका छन्। सरकारका एक प्रवक्ता सोस बेद्रोजियन भन्छन्,
Within 24 hours after the cabinet meeting takes place, a ceasefire will.
इजरायली मन्त्री परिषदले सम्झौता अनुमोदन गरेको 24 घण्टाभित्र गाजामा युद्धविराम सुरु हुनेछ। अमेरिकी नेतृत्वमा शान्तिका लागि गरिएको पहलको पहिलो चरणको सम्झौता इजिप्टमा हमास र इजरायली अधिकारीहरू बीच भएको गहन वार्तापछि सम्पन्न भएको हो, जसअनुसार गाजाका केही भागबाट इजरायली सैनिक फिर्ता हुनेछन्। हमासले बन्धक बनाएका 20 जना जीवितै रहेको विश्वास गरिएको छ। उनीहरू आइतबार वा सोमबार घर फर्किन पाउने ठानिएको छ। युद्धविराम सम्झौता भएको समाचार फैलिँदा इजरायली विध्वंसात्मक हमलाको 2 वर्षमा भग्नावशेषमा परिणत भएको गाजामा खुसियाली छाएको छ। विस्थापित प्यालेस्टिनीहरूले आफ्नो घरको बाँकी रहेको अवशेषमै भए पनि फर्किन पाउने आशा व्यक्त गरेका छन्। तर मारिएका दशौं हजार मानिसहरूमध्ये छोरा गुमाएकी एक आमाले सम्झौताले खुसी र पीडा दुवै ल्याएको बताइन्। इजरायलमा उत्सव मनाइएको छ। तेल अभिभ स्थित एउटा चोकमा एक बन्धककी आमाले छोरा रिहाईको आशा गर्दै आतिशबाजी गरेकी छन्। युद्धविराम सम्झौताप्रति विश्व नेताहरूले समर्थन जनाउनुका साथै त्यसले क्षेत्रमा थप स्थायी शान्तिको निम्ति योगदान दिने आशा पनि व्यक्त गरेका छन्। सम्झौताका एक मुख्य खेलाडी टर्कीका राष्ट्रपतिले सम्झौता कार्यान्वयनको अनुगमन गर्ने कार्यदलको आफू एक सदस्य हुन चाहेको बताएका छन्। बन्धक रिहाईपछि फेरि युद्ध सुरु हुने डरका बीच उनको त्यस्तो भनाइ आएको छ। सम्झौताको स्वागत गर्नेमा Egypt, Saudi Arabia, France, Italy, चीन लगायतका देशहरू छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सामाजिक सञ्जालमा मध्यपूर्वको निम्ति एक महान दिन लेख्दै धन्यवाद सन्देश मार्फत आजको दिनको आरम्भ गरेका छन्। माडागास्करको राजधानीमा राष्ट्रपति एन्ड्रे जुएल विरुद्ध प्रदर्शन चर्किएसँगै ठूलो भीडसँग प्रहरीको झडप भएको छ। राष्ट्रपतिको राजीनामा माग्दै आम हडताल घोषणा गरेका प्रदर्शनकारीहरूले सड़कहरूमा ढुङ्गाका अवरोधहरू खडा गरेका छन्। प्रहरीले राजधानी एन्टेनानारिभोका मुख्य सड़कहरू बन्द गर्दै थुप्रै प्रदर्शनकारीहरूलाई पक्राउ गरेका छन्। राष्ट्रपतिले आफ्नो मन्त्री परिषद विघटन गरी एक सैनिक जर्नेललाई प्रधानमन्त्री नियुक्त गरेपछि मुख्य रूपमा युवा प्रदर्शनकारीहरूले वार्ताको निम्तो अस्वीकार गरिदिएका छन्। र उत्तर डार्फुर स्थित घेराबन्दीमा परेको सुडानको सबैभन्दा ठूलो सहर एल्फसरको मुख्य अस्पतालमा भएको गोलाबारीमा कम्तीमा 13 जनाको मृत्यु हुनुका साथै अन्य 16 जना घाइते भएका छन्। अल साउदी अस्पतालको एउटा स्रोतले बीबीसीलाई बताए अनुसार उक्त अस्पतालमा मंगलबार राति कैयौं पटक आक्रमण भएको थियो, जसको आरोप अर्धसैनिक बल ऱ्यापिड सपोर्ट फोर्सेस RSF माथि लगाइएको छ। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा यहाँलाई स्वागत छ। भदौ 23 गते भ्रष्टाचार अन्त्य र सामाजिक सञ्जाल खुला गर्ने मुख्य मागका साथ भएको आन्दोलनमा 19 जना मारिएको आज एक महिना पुगेको छ। त्यसको भोलिपल्ट व्यापक विध्वंस, आगजनी एवं लुटपाट मचिए पश्चात ज्यान गुमाउनेहरूको संख्या 76 पुग्यो अनि सरकार मात्र विस्थापित भएन, संसद पनि विघटन हुन पुग्यो। जेनजी आन्दोलनको एक महिना पुगेको सन्दर्भमा आज हामीले उक्त आन्दोलनको बलमा बनेको सरकारका प्रवक्ता समेत रहेका संचार एवं सूचना प्रविधि मन्त्री जगदीश खरेलसँग कुराकानी गरेका छौं। साथी विनिता दाहालले उनलाई एक महिना बित्दै गर्दा जेनजीले उठाएका कति माग पूरा हुन सके भनेर सोधेकी छन्।
तीनवटा मुख्य म्यान्डेटहरू थियो यो सरकार गठन भए लगत्तै। एउटा फागुन 21 मा चुनाव गर्ने, दोस्रो कुरा भनेको चाहिँ नि सुशासन कायम गर्ने र भ्रष्टाचार नियन्त्रणको लागि काम गर्ने, र तेस्रो कुरा भनेको चाहिँ जुन जनधनको क्षति जेनजी आन्दोलनका क्रममा भएको छ यसको अनुसन्धान गरेर यसलाई कारबाहीको चाहिँ प्रक्रिया अगाडि बढाउने भनेर सम्माननीय प्रधानमन्त्रीज्यूले तीनवटै कुरामा आफ्नो स्पष्ट रूपमा पटक पटक भनी पनि सक्नु भएको छ। अहिलेको सरकारले यी तीनवटै कुरालाई प्राथमिकतामा राखेर काम गरिरहेको छ। खास गरेर निर्वाचनको सन्दर्भमा अब निर्वाचनका प्रक्रियाहरू धमाधम अगाडि बढिरहेका छन्, कार्यतालिकाहरू सार्वजनिक भइसकेका छन् र निर्वाचनको लागि चाहिने स्रोत साधन, जनशक्ति, सुरक्षाको वातावरणको तयारी जुन सरकारबाट गर्नुपर्नेछ त्यो पनि अगाडि बढिरहेको अवस्था छ। र यो बडो संवेदनशील, सबै हिसाबले संवेदनशील रहेको समयमा म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि जेनजीहरूको आन्दोलन एकदमै निस्वार्थ थियो, पवित्र थियो र त्यो छ। र उहाँहरूले आफ्ना लागि भन्दा पनि देश र जनताका लागि जे खालको आवाजहरू उठाउनुभयो, जे जति बलिदानी भयो, जे जति घाइतेहरू हुनुभयो र यी जे जे म्यान्डेटहरू अहिले सरकारले प्राप्त गरेको छ, जेनजी आन्दोलनप्रति हामी गम्भीर छौँ, संवेदनशील छौँ र त्यही म्यान्डेट अनुसार नै सरकार अगाडि बढिरहेको अवस्था छ।
तपाईँले भ्रष्टाचार विरोधी यो जुन जेनजीको माग छ त्यसको बारेमा कुरा गर्नुभयो, त्यसका लागि एउटा आयोग गठन हुने, उच्चस्तरीय आयोग गठन हुने भन्ने पनि कुरा थियो, त्यसको काम कहाँ पुगेको छ?
तीनवटै कुरा सँगसँगै लानुपर्ने छ। अब फागुन 21 मै चुनाव गर्नुपर्ने र अनिवार्य आवश्यकता भएको कारणले अलिकति चुनावतिर बढी केन्द्रित भएको जस्तो चाहिँ नि भएकै हो। त्यो सँगसँगै अब जुन धनजनको क्षति भएको छ यो आयोग पनि तत्कालै बनाएर आयोगले काम गरिहाल्नुपर्ने यो एकदमै तात्तातो पनि भएको अवस्थाले यो दुईटा काम चाहिँ अगाडि बढी नै सकेको छ। जुन सुशासन र भ्रष्टाचार नियन्त्रणको कुराहरू छ त्यो कुराहरूको सन्दर्भमा चाहिँ सरकार गम्भीर छ र सरकारले एक खालको भित्र अनौपचारिक रूपमा गहन रूपमा छलफल गरेर तयारी अगाडि बढाइरहेको छ।
आयोग छिट्टै गठन हुन्छ।
आयोग गठन गर्ने अथवा विकल्प के हुन सक्छ, कहिलेदेखिको छानबिन गर्ने, कसरी छानबिन गर्ने, अहिले भएका राज्यका संयन्त्रहरू आफैमा प्रभावकारी हुन सक्छन् कि सक्दैनन्, यी सबै विकल्पहरूमा चाहिँ हामीले छलफल अब अगाडि बढाउँदैछौँ।
मैले तपाईसँग कुरा गर्नुभन्दा अगाडि जेनजी आन्दोलनमा गएकाहरू लगायत केही विज्ञहरूसँग पनि कुरा गरेँ अनि सुरक्षा विज्ञले चाहिँ के भन्नुभयो भने एकजना सुरक्षा विज्ञले अहिले चाहिँ जस्तो प्रहरीको सुरक्षा निकायको मनोबल जुन गिरेको थियो त्यो घटनामा, त्यसलाई चाहिँ सम्बोधन गर्न सरकारले अहिले सकिरहेको छैन कि, किनकि कति हराएका हतियारहरू त्यो नै फिर्ता गर्न सकेको छैन, त्यसमा खासै सरकारले काम गर्न नसके हो कि जस्तो देखिन्छ भन्नुहुन्थ्यो। त्यसमा तपाईँको प्रतिक्रिया के हो?
सबै हतियारहरू फिर्ता आएको छैनन् होला, तर हतियारै फिर्ता आएको छैनन् भन्ने त होइन। सुरक्षा निकायसँग सरकार पटक पटक बसेको छ र उहाँहरूको मनोबल बढाउने क्रममा हामी लागिरहेका छौँ। अब यस्तो यस्तो विगतका इतिहासमा कैयौँ घटनाक्रमहरूमा नेपालको सुरक्षा निकायले त्यो सामना गर्दै आइरहेको अवस्थामा सुरक्षा निकायले के भन्नुभएको छ भने हाम्रो मनोबल चाहिँ नि गिरेको अवस्था छैन है भनेर हामीसँग पनि उहाँहरूले भन्नुभएको छ र सार्वजनिक रूपमा पनि भन्नुभएको छ। उनीहरूको मनोबल उच्च राखिराख्नुपर्छ भन्ने कुराहरूमा सरकार सिरियस छ।
यो सरकारको स्वमूल्याङ्कन गर्दाखेरि चाहिँ तपाईँहरूले कतिको आफूले गर्न सकिरहेको जस्तो लाग्छ?
एउटा कुरा चाहिँ हामीले के महसुस गरेका छौँ भने जेनजी आन्दोलनको यो एक महिना भइराख्दाखेरि यही बीचमा अब आन्दोलन लगत्तै चाडबाडहरू आयो, दसैँ आयो, त्यस पछाडि दसैँसँगै हामीले चाहिँ नि प्राकृतिक विपत्तिको सामना पनि गर्यौँ। पूर्व तयारीदेखि खोजी उद्धारसम्मका कामहरूमा सरकार र देशभरिका राज्यका संयन्त्र जनतादेखि मिडियासम्म हामी सबै देशकै ध्यान चाहिँ नि त्यसमा लाग्यो र अहिले अब राहत पुनर्स्थापना पुनर्निर्माणको काम पनि अगाडि बढाउनु पर्ने अवस्था छ। हाम्रा प्रयासहरू चाहिँ हामी इमान्दारिताका साथ, दृढताका साथ र मनदेखि नै हामी प्रयासहरू गरिरहेको छौँ।
क्याबिनेट विस्तार हुने विषयमा चाहिँ अहिले के भइरहेको छ कि अब यति नै मात्रै हुन्छ, यो मन्त्री परिषदको सदस्य यति मात्रै हुने हो?
अब मन्त्री परिषदको सदस्य धेरै नबनाउने भन्ने चाहिँ हाम्रो सुरुवातबाटै सम्माननीय प्रधानमन्त्रीज्यूको इच्छा र चाहना छ र अब जेनजीहरूको माग पनि धेरै मन्त्रीहरू नबनाऊ भन्ने नै रहेको छ र जनस्तरबाट पनि मन्त्रीको संख्या धेरै हुनु हुँदैन भन्ने छ। तर त्यो भन्दैमा अब अहिले भएकै मन्त्री परिषदका हामी जति छौँ यतिले काम चलाउने भन्ने चाहिँ छैन। अलिकति केही मन्त्री चाहिँ नि थपिन सक्ने सम्भावना छ, त्यसको लागि पनि हामी छलफलमा नै छौँ।
जुन जाँचबुझ आयोग गठन भएको छ गौरीबहादुर कार्की नेतृत्वमा, उहाँको आयोग र यता प्रहरीले चाहिँ यो अस्ति भएका घटनाहरूको बारेमा योसँग सम्बन्धित विषयहरूमा कसले लिने उजुरी भन्नेमै दुविधा भयो जस्तो देखियो।
साथ दृढता
त्यस बारेमा सरकारले प्रहरीलाई अथवा आयोगलाई केही भनेको छ कि छैन?
त्यसलाई कसरी बुझ्नुपर्छ भने हामीले सरकारको तर्फबाट जे जस्तो प्रक्रिया हाम्रा राज्यका संयन्त्रहरूले, राज्यका निकायहरूले अगाडि बढाएका छन् त्यो अगाडि बढेकै छ र आयोगले भन्नुपर्ने कुराहरू पनि आयोगको तर्फबाट आएकै छ। बाहिरबाट आउने प्रतिक्रियाहरू जुन रूपमा आएका छन् त्यो प्रतिक्रियाहरूलाई पनि न त सरकारले इन्कार गरेको छ न त आयोगले इन्कार गरेको छ। मात्र के हामीले बुझ्नु पर्यो भने प्रक्रियागत ढङ्गले जे जसरी अगाडि बढ्नुपर्ने हुन्छ त्यही रूपमा अगाडि बढ्छ र बढ्नुपर्छ।
उनी थिए सरकारका प्रवक्ता समेत रहेका संचार एवं सूचना प्रविधि मन्त्री जगदीश खरेल, साथी विनिता दाहालसँग कुरा गर्दै। अर्को विषय, सरकारले निर्वाचनको तयारी थाल्दै गर्दा आज नेपाली कांग्रेसले भदौ 24 का विध्वंसात्मक घटनाबारे कारवाही नगरिए चुनावमाथि प्रश्न चिन्ह उठ्ने बताएको छ। उसले पार्टीमा मंगिरभित्रै नियमित महाधिवेशन गर्ने विषय उठेको तर सबै प्रक्रिया पुर्याउन भ्याइन्छ कि भ्याइँदैन भन्ने छलफल भइरहेको बताएको छ। एक रिपोर्ट। आजै भक्तपुरको गुन्डुमा नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी ओलीले संसद पुनर्स्थापनाको माग गरेका थिए भने कांग्रेसले चाहिँ शान्तिपूर्ण तथा विश्वसनीय वातावरणमा जोड दिएको छ। आज सानेपा स्थित केन्द्रीय कार्यालयमा भएको पदाधिकारी तथा पूर्व पदाधिकारीहरूको बैठक पश्चात प्रवक्ता प्रकाश शरण महतले भने,
24 गतेको घटनालाई गृह मन्त्रालयले नै अब कारवाही नगर भन्ने कुराप्रति हाम्रो गम्भीर आपत्ति छ र त्यसलाई चाहिँ तत्काल होइन भने देशमा अशान्ति असुरक्षा बढ्छ। अशान्ति र असुरक्षाको बीचमा जो निर्वाचन गर्ने भनेको छ त्यो निर्वाचनमाथि नै धेरै ठुलो चाहिँ प्रश्न उठ्छ।
असोज 26 गतेदेखि हुने कांग्रेसको केन्द्रीय कार्य समितिको बैठक अगाडि भएको छलफलमा पार्टीको नियमित महाधिवेशन मंगिरमा गर्ने विषय उठेको पनि उनले बताए।
समयमा नियमित अधिवेशन हुनुपर्छ भन्ने कुराहरू पनि आएको छ र कतिपय दृष्टिकोण चाहिँ यो मङ्सिरभित्रै सम्पूर्ण विधि प्रक्रिया पुरा गरेर हामी गर्न सक्छौँ कि सक्दैनौँ, त्यसको लागि केही थप टाइम पनि चाहिन सक्छ भन्ने कुराहरू पनि आएको छ।
भदौ 24 को घटनामा घाइते सभापति शेरबहादुर देउवा बिहिबारको बैठकमा उपस्थित थिएनन्, तर असोज 26 गतेदेखि हुने केन्द्रीय कार्य समितिको बैठकमा उनी सहभागी हुने महतले बताएका छन्। एउटा प्रसंग छोटकरीमा। गत सप्ताहन्तमा आएको अविरल वर्षाले विपदको ठूलो मार खेपेको इलाम जिल्लालाई सरकारले आगामी 3 महिनाका लागि विपद संकटग्रस्त क्षेत्र घोषणा गर्ने निर्णय गरेको छ। सो जिल्लामा मात्रै पहिरोले 39 जनाको ज्यान गएको थियो। बिहिबार बसेको मन्त्री परिषदको बैठकले उक्त निर्णय गरेको प्रवक्ता तथा संचार एवं सूचना प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिएका छन्। अब अन्त्यमा एउटा अन्तर्राष्ट्रिय प्रसंग। गाजामा शान्तिको निम्ति भएको युद्ध विराम सम्झौताको विश्वका नेताहरूले व्यापक रूपमा स्वागत गरेका छन्। उनीहरूले दिगो शान्तिको अपेक्षा पनि प्रकट गरेका छन्। बीबीसीका विवरणहरूमा आधारित रिपोर्ट सुनौ शरद केसीबाट।
युद्धविराम सम्झौताका लागि सहयोग गरेका इजिप्टका राष्ट्रपति अब्देल फताह अल सिसीले त्यसलाई ऐतिहासिक क्षणको संज्ञा दिएका छन्। साउदी अरेबियाले सम्झौताले न्यायपूर्ण र विस्तृत शान्ति ल्याउने आशा व्यक्त गरेको छ। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरसले संयुक्त राष्ट्रसंघले गाजामा युद्धविराम सम्झौताको पूर्ण कार्यान्वयनको आशा व्यक्त गर्दै मानवीय सहायता वितरण बढाउने बताएका छन्। इटलीकी प्रधानमन्त्री जोर्ज मेलोनीले सम्झौतालाई असाधारण समाचार भनेकी छन्। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोले सम्झौताले गाजामा राजनीतिक समाधानको बाटो खुला गर्ने आशा दर्शाएका छन्। चीनको विदेश मन्त्रालयले भनेको छ, जतिसक्दो चाँडो स्थायी र विस्तृत युद्धविराम हुने बेजिङको आशा छ। सम्झौता अनुसार हमासद्वारा बन्धक बनाइएकाहरू मुक्त गरिनेछन्। त्यहाँ करिब 20 जना जीवित रहेको ठानिएको छ।
मनोबल जुन गिरेको थियो।
अगाडि बढ्छ र बढ्नुपर्छ।
उनी थिए।
खेलाडी टर्कीका राष्ट्रपतिले आफू युद्धविराम सम्झौता कार्यान्वयनको अनुगमन गर्ने कार्य।
यसका साथै बीबीसी नेपाली सेवाको साँझपख यहीँ समाप्त हुन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।